Hello guys, welcome to my video. आज म तपाईहरुलाई हैन यहाँ नर्मदेश्वर धाम भन्ने ठाउँ देखाउन जान्छु। यता पारि पर्छ हैन। र यता म गइराख्दाखेरि बाटोमा जे जे हुन्छ म त्यही त्यही देखाउँछु नि है। अन्त गाइस, म अहिले यता आदर्श चोकदेखि भित्रपट्टि छु है। म एउटा चौरमा जान लागेको छु। यहाँ एउटा भैँसी पालेको छ, भैँसी फार्म। यहाँ तल पनि बस्ती छ है। यो ठाउँलाई उहाँ तल आएको छ नि, त्यो ठाउँलाई चाहिँ पुलचोक भन्छ। यो तल चाहिँ पटनेरी भन्छ यो ठाउँलाई हैन। अनि हेर्नुहोस् यहाँ यत्रो ठुलो चौर छ है, यहाँ ठुलो चौर। यहाँ पनि त धेरै मान्छेहरू आउँछन् हैन। अनि छु हल्का हल्का पानी पनि परेको छ। यहाँ शीतको थोपाहरू हानेको छ हैन, पानीको थोपाले। हेर्नुहोस् यो चाहिँ पटनेरी हो। यहाँ तल चाहिँ स्कुल छ, पटनेरी स्कुल हैन। अनि नर्मदेश्वर धाम भनेको उहाँ उता पर्छ है, उहाँ उता। त्यसपछि त्यो पारीको चाहिँ बौमारा भन्छ त्यसलाई। यहाँदेखि यहाँसम्मको एरिया चाहिँ बौमारा हो। त्यो तल गयो भने पिरगादी, उहाँ तल चाहिँ लामगादी भन्ने छ हैन। पानी परिरहेछ। यहाँनिर एउटा भिड छ, छर्लङ्ग भिड छ, हेर्नुहोस् यी है, कस्तो भिड छ। यो ठाउँलाई चाहिँ पटनेरी भन्छ। उहाँ तलकोलाई चाहिँ तल्लो पटनेरी हैन, तल्लो पटनेरी भन्छ त्यो तलकोलाई। यहाँनिर अब ठुलो चौर छ है, यसरी घाँस पनि मजाले बस्छ। यो जुन देखिराख्नु भएको छ नि, यो यिनीहरू खर होइन, यिनीहरू बाबियो है, बाबियो हो। यो सबै भिरको सबै बाबियो हो, यहाँ खर पाइँदैन हैन।
यता पनि बिल छ है। वहाँनिर चाहिँ एउटा प्लाइ फ्याक्ट्री छ है, वहाँ प्लाइ फ्याक्ट्री छ। वहाँनिर अब फर्म छ, देख्नुभएको छैन होला सायद। उहाँ निलो सानो रातो सानो छ। अनि यता तल चाहिँ पावर हाउस भन्छ यता तल।
गाइस, यहाँ यसरी पानी खान जानु लागेको छु होइन। यता पानी खोज्न ऊ पर जाँदै बाटो।
ल है गाइज, म यहाँ के अरे चौतारामा आएर बसेको छु, साह्रै थकाइ लाग्यो है, यसरी चर्को घाम लागेको छ होइन। आजको भ्लग यति नै, किन भन्दाखेरि अब घाममा हिँड्न पनि सकिनँ मैले। अब नर्मदेश्वर धाममा पनि देखाइसकेँ र सेती रिभर रिसोर्ट पनि देखाएको छु, किनकि त्यहाँ मैले अब केही पनि भनेको छैन होइन। त्यही हुनाले गर्दाखेरि अब हेर्दै जानु होला, त्यो स्विमिङ पुलहरू पनि छन् त्यहाँ। अब सेती नदीको छेउमै रहेको रिसोर्ट हो त्यो। अब बाँकी भ्लग अर्कोचोटि गरौँ ल, यति नै गरौँ है त।